यति बेला हामी यो पुरानो गृह मन्त्रालयमा आइपुगेका छौँ। सरकार आयो र पनि सिंहदरबारको हालत जस्ताको त्यस्तै छ। गत भाद्र 23 र 24 गते नेपालमा जेनजी आन्दोलन भयो र त्यस जेनजी आन्दोलनमा परेर देशको सङ्घीय संसद भवन, सिंहदरबारको गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय लगायतका अन्य सरकारी संरचनाहरू जलेर ध्वस्त भए। त्यस पछाडि नयाँ सरकार बन्यो। नयाँ सरकारले बजेट भाषण गर्यो। बजेट भाषण गर्दै गर्दाखेरि यथेष्ट रूपमा सिंहदरबारमा जलेका भवनहरू पुनर्निर्माण गर्नका लागि भनेर तोकिएर बजेट छुट्याइएन। पुनर्निर्माणका लागि भनेर 36 अर्ब, कुल 36 अर्ब रुपैयाँ चाहिँ बजेटमा छुट्याइयो विभिन्न संरचनाहरू पुनर्निर्माण गर्ने भनेर। यद्यपि कुन मन्त्रालय निर्माण गर्नका लागि कति भनेर अहिलेसम्म छुटिन सकेको छैन, अहिलेसम्म छुट्याइएको छैन। गृह मन्त्रालय अहिले कामचलाउका रूपमा अर्को कुनै भवनबाट सञ्चालन हुँदैछ। प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयका लागि भनेर बनाइएको भवनबाट सञ्चालन हुँदैछ। तर अहिलेसम्म पनि मन्त्रालयहरू जलेर ध्वस्त भएका मन्त्रालयहरू लगायत अन्य सरकारी संरचनाहरू पुनर्निर्माणका लागि भनेर यथेष्ट रूपमा तोकिएर बजेट अहिलेसम्म छुट्याइएको छैन। यति बेला हामी यो पुरानो गृह मन्त्रालयमा आइपुगेका छौँ। यो सिंहदरबारको चाहिँ कुल खर्च चाहिँ 1 अर्ब अनुमान गरिएको छ। त्यो सँगसँगै यो जलेको भवनहरू पुनर्निर्माणका लागि भनेर 1 अर्ब रुपैयाँ बजेटका लागि छुट्याउनु भन्ने अनुमान गरिएको छ। यद्यपि त्यो छुट्याउँदै 1 अर्ब अनुमान गर्दै गर्दाखेरि पनि अहिलेसम्म त्यो बजेट छुटिएको छैन। छुट्टै एउटा समिति बनेको छ। सिंहदरबारभित्र कति चाहिँ संरचनाहरू जलेका छन् र संरचनामा कति लागत लाग्छ भनेर भन्नका लागि त्यो प्रतिवेदन बनाउनका लागि भनेर अध्ययन गर्नका लागि भनेर एउटा समिति बनेको छ। त्यो समितिले अझै पनि काम गरिसकेको छैन। जेनजी आन्दोलन भएको अबको केही समयमा करिब करिब 1 वर्ष पुग्छ। सरकारहरू बदलिए, फेरिए, नयाँ सरकार आयो, जेनजीले नै भने जस्तो सरकार आयो र पनि सिंहदरबारको हालत जस्ताको त्यस्तै छ। जेनजी आन्दोलनमा परेर जसरी सिंहदरबार जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, गृह मन्त्रालय जल्यो र त्यो जलिसकेको गृह मन्त्रालय अहिले पनि बनाउनका लागि सुरसार गरिएको छैन। हामी तपाईँलाई अर्को दृश्य पनि एउटा देखाउँला कि रामशाह पथमा जुन पहिला स्वास्थ्य मन्त्रालय थियो सिंहदरबारभन्दा बाहिर, त्यो जलेर ध्वस्त भयो, कामै नलाग्ने स्थिति स्वास्थ्य मन्त्रालयको भयो र अहिले स्वास्थ्य मन्त्रालय कन्टेनरबाट चलिरहेको छ। देशभर सिटामोल बाँड्ने स्वास्थ्य मन्त्रालयलाई नै आज आफै तङ्ग्रिनका लागि भनेर सिटामोल र जीवन जलको झोल चाहिने स्थिति सृजना भएको छ। यो देख्न सक्छौँ हामी जेनजी आन्दोलनमा जलेको सिंहदरबारको यो गृह मन्त्रालय हो। यहाँनिर अहिलेसम्म बनाउने सुरसार केही पनि छैन, कोठाहरू सबै जलेर ध्वस्त भएका छन्। यहाँनिर यो 1 वर्षभन्दा धेरै भइसकेको छ जलेर, भवनहरू जलेर ध्वस्त भएको। र हामी यहाँ देख्न सक्छौँ यहाँनिर चाहिँ अहिले झारपात उम्रिसकेको छ, हरियो भइसकेको छ। जलेर ध्वस्त भएको ठाउँमा नयाँ बिरुवाले पाउला हालिसक्यो, बिरुवा हरियो भइसक्यो र पनि अहिलेसम्म सिंहदरबार बनाउनका लागि भनेर सरकारले यति रकम चाहिन्छ र यति यो मन्त्रालय बनाउनका लागि अथवा सिंहदरबारभित्र जलेको संरचना बनाउनका लागि भनेर छुट्याउन सकेको छैन। सिंहदरबार जसलाई धुम्रपान मद्यपान निषेधित क्षेत्र भनिन्छ, तर जेनजी आन्दोलनमा जलेर ध्वस्त भएको गृह मन्त्रालयभित्र नै चुरोटका ठुटाहरू भग्रेल्ती रूपमा हामीले यहाँ देख्न सक्छौँ। यहाँ हेर्न सक्छौँ यो शिखर आइसको बट्टा हो। यहाँ गुड्का त्यस्तै गरी छ। यो सुपर पावर भन्ने खैनी, चुरोटका ठुटाहरू क्याप्टेन, शिखर आइस, सूर्य लाइट लगायत चुरोटका ठुटाहरू भग्रेल्ती रूपमा यहाँनिर हामी देख्न सक्छौँ। चुरोटका ठुटा मात्रै होइन, यहाँ खैनी, गुड्का, परागहरूका खोलहरू पनि हामी भग्रेल्ती रूपमा देख्न सक्छौँ। र हामी यहाँबाट यो राज्यलाई यो प्रश्न गर्न चाहन्छौँ कि सिंहदरबारलाई धुम्रपान मद्यपान निषेधित क्षेत्र भनिन्छ, तर त्यही सिंहदरबारभित्र नै चुरोट पिउने, चुरोट खाने, खैनी खाने गतिविधिहरू भइरहेका छन्। सिंहदरबार जसले गाउँ गाउँका भवनहरू, बस्तीहरू, सडकहरू निर्माण गर्नका लागि भनेर बजेट छुट्याउने गर्छ, तर स्वयं आज सिंहदरबारभित्रैका भवनहरू अलपत्र भएर बस्नुपर्ने बाध्यता आइलागेको छ। यति बेला हामी पुरानो गृह मन्त्रालय अगाडि छौँ। यसको ठ्याक्कै उतापट्टि प्रधानमन्त्री कार्यालय पनि छ, प्रधानमन्त्री कार्यालयलाई पनि अहिले छोपछाप पारेर राखिएको छ, बनाउने काम भएको छैन। त्यस्तै गरी यो गृह मन्त्रालयलाई पनि, यो गृह मन्त्रालयलाई त छोप ढाक पनि गरिएको छैन र बनाउने काम पनि भएको छैन। सिंहदरबार जहाँबाट गाउँ टोल बस्ती सडक बन्नका लागि भनेर बजेट छुट्टिने गर्छ, आज सिंहदरबार भित्रैका भवनहरू बजेट नछुटिएर अलपत्र बस्नुपर्ने स्थिति सृजना भएको छ। यति बेला सिंहदरबार बहुत चर्चामा छ। रासोपा सांसद हरि ढकालले सिंहदरबारको नाम नै फेरेर यसलाई अनामनगर दरबार राखौँ भनेर भनिसके पछाडि यो चर्चा चुलिएको। यसै सन्दर्भमा यति बेला हामी प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि आइपुगेका छौँ। जेनजी आन्दोलनमा जलेर ध्वस्त भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यति बेला बिस्तारै बिस्तारै तङ्ग्रिँदैछ। राणा कालमा बनेको यस प्रधानमन्त्री कार्यालय 2072 सालको विनाशकारी महाभूकम्पमा परी ढलेको सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय त्यस पछाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माणपछि उद्घाटन गर्नुभएको थियो र त्यस पछाडि प्रधानमन्त्री कार्यालय र मन्त्री परिषदको कार्यालय यहीँबाट सञ्चालन भएको थियो। जेनजी आन्दोलनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय जलेर ध्वस्त भयो र बिस्तारै बिस्तारै अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुनर्निर्माण हुँदैछ र बिस्तारै बिस्तारै तङ्ग्रिँदैछ।